हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल बैशाख महिनाको 7 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 अप्रेल महिनाको 20 तारिक आज रवि सप्तमी व्रत पर्दैछ। आइतबारको दिनमा सप्तमी तिथि, मङ्गलबारको दिनमा चतुर्थी तिथि मङ्गल चौथी, बुधबारको दिनमा अष्टमी तिथि बुधाष्टमी। यी विशेष विशेष पर्वहरू हुन्। तपाईले व्रत सुरुवात गर्न वा अन्त्यम गर्नका लागि यो दिनमा विशेष राम्रो मानिन्छ। वैशाख कृष्ण सप्तमी, नेपाल सम्बत 1145 चौला गा सप्तमी यो तिथि पर्दैछन् र सँगसँगै पूर्वाषाढा नक्षत्र, वृष्टि अथवा भद्राकरण परेका छन् मध्याह्नसम्म। आज जन्मिएका शिशुका लागि शास्त्रले नराम्रो दोष भनेर बताउँछ। वृष्टिमा जन्मनु दोषयुक्त हो भनेर शास्त्रले बताउँछ। बृहत पाराशर होरा शास्त्रको 86औं अध्यायमा यो दोषयुक्त बताउँछ र दोषको गुण जगाउनका लागि बृहत पाराशर होरा शास्त्र नाम गरेको शास्त्र सँगसँगै धर्मसिन्धुसार नाम गरेको शास्त्रमा यसको कसरी स्वस्ति शान्ति गर्नुपर्छ त्यो पनि बताइएको छ। त्यो हेरेर स्वस्ति शान्ति गर्नुभयो भने शिशुको जीवनकालमा ठुल्ठुला समस्याबाट बच्न सक्नुहुनेछ, यो कुरा रहेको छ। सिद्धि योग परेको छ। धनु राशिमा चन्द्रमा रहेका छन्। आज जन्मेका शिशु संसारमा जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। र सँगसँगै आज जन्मने शिशु यस किसिमको चिना बन्छ। यो चिनामा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले अहिले पछिल्लो समयमा तीन किसिमको चिना बनाउने गरेका छौँ, जसमा अहिले देखाउँदै गरेका चिना यो सामान्य चिना हो। जन्मकालिक समयका आधारमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। यो चिनाभन्दा विशेष चिना लामो न लामो हुन्छ, जसमा तपाईको कहिले कुन दशा चल्छ, कुन समयमा कुन दशा चल्छ, त्यसको के गुण हुन्छ, के दोष हुन्छ, सबै कुरा उल्लेख गरिएको हुन्छ र संस्कृतमा श्लोक, नेपालीमा अर्थसहित हामीले दिने गरेका छौँ। र सँगसँगै आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि, 40 वर्ष पछाडि ग्रहले के भन्छ, के गुण हुन्छ, के दोष हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित हामी लेखेर दिने गरेका छौँ। अहिले हामी 90-95 पेजमा पुगेका छौँ बृहत्तर चिना। अब केही समय पछाडि हामी 108 पेजभन्दा बढी एउटा पुस्तिका, तपाईलाई चिनाको पुस्तिका दिने जमर्को गर्दैछौँ बृहत्तर चिनामा। त्यसमा सम्पूर्ण गुण, दोष, उपाय, पेसा, शुभ अशुभ, चक्रहरू, घात चक्रहरू, यिनका बारेमा हामी उल्लेख गरेर दिनेछौँ। यो हाम्रो चिना बनाउने प्रक्रिया जारी रहेको छ। अब हामी सुरुवात गर्छौँ दैनिक रूपमा कुण्डली विश्लेषण गर्ने केही केही कुराहरू जोड्दै आएका छौँ। आइतबारको दिनमा सूर्य ग्रहसँग जोडिएर केही कुराहरू जोड्छौँ। सूर्य ग्रह आफैमा बुवाको कारक ग्रह हो। बुवाका माध्यमबाट राम्रो हुने नराम्रो हुने भन्ने हेरिन्छ सूर्य ग्रहसँग जोडेर। सँगसँगै आभा शक्ति औरा शक्तिको कारक ग्रह हो। तपाईँलाई अनुहारमा मान्छेले पत्याउँछन् कि पत्याउँदैनन् भन्ने कुराकानी हो। तेस्रो कुरा रहन्छ आत्मबल, साहसी हुने कि डरपोक हुने भन्ने कुरा सूर्य ग्रहले दिन्छन्। सँगसँगै सूर्य ग्रह जागिर, सरकारी जागिर, प्राइभेट जागिर खाने कि नखाने, खान मन लाग्ने कि नलाग्ने भन्ने कुराकानी रहन्छन् सूर्य ग्रहको। सँगसँगै घरबाट टाढा जाने कि नजिकमा काम गर्ने, वैदेशिक रोजगारीमा जाने कि नजिकमा काम गर्ने भन्ने कुरा पनि सूर्य ग्रहसँग निर्धारित रहन्छ। यसो भएका कारणले गर्दा यी सबै कुरामा सकारात्मक अवस्था आउनका लागि सूर्य ग्रहको बलवत्ताको आवश्यकता पर्दछ। सूर्य ग्रह कमजोर भयो भने यी सबै कुरामा कसो न कसो कमसल कमसल अवस्था रहन्छ। दिक् बलि सूर्य भएका कारणले गर्दा दिउँसो जन्मिएको व्यक्तिलाई सूर्य बलवान मानिन्छ। वैशाख महिनामा जन्मिएको व्यक्ति उच्चको सूर्य भनेर राम्रो मानिन्छ। सँगसँगै अन्य धेरै कुराहरू रहन्छन्। सूर्यसँग कस्ता ग्रहले सम्बन्ध बनाएको छ, कस्तो अवस्थामा बसेको छ, अंश कति छ, यसले पनि अर्थ राख्दछ। हामी आगामी दिनमा पनि कुण्डली विश्लेषणका कुराहरू के के जोड्ने प्रयास गर्छौँ। शास्त्र प्रमाणसहित हामी कुराहरू जोड्ने प्रयास गर्छौँ। हामीसँग प्रत्यक्ष रूपमा चिना कुण्डली हेराउनुपर्छ भने तपाईँले वाट्सएपमा पालो लिन सक्नुहुन्छ र कुराकानी गर्ने वा रेकर्ड पठाउने त्यहाँ विभिन्न किसिमका पालो बस्ने तरिकाहरू रहन्छन्।
सोध्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कमजोरीले चिन्ता बढाउन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। श्रम गरीकन पनि मूल्य प्राप्त नहुने हो कि भन्ने संकेत गर्दछ। यो कुरा विचार गर्नुहोला। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउनेछन् भने परिस्थितिले पनि अप्ठ्यारो मोडमा पुर्याउन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। धनजनको पनि वृद्धि हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन सकिनेछ। स्रोत साधन जुट्नाले दिगो फाइदा हुनेछ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा केही लगानी पछि फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। समग्रमा दिन उत्साहपूर्ण रहनेछ। व्यावसायिक यात्रा सम्भावना छ। मेहनत गर्दा सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा पनि फाइदै हुनेछ। यात्रा गर्दा धनमाल हराउन सक्छ। सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्नाले आत्मसम्मानमा चोट पुग्न सक्छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ। प्रयत्न गर्दा विगतका कमजोरीलाई सच्याउन सकिनेछ। टाढिएका आफन्तहरू नजिकिन सक्छन्।
कन्या राशि,
कन्या राशिका लागि अलि बाध्यताका काममा जुट्नु पर्ला। केही विवादमा समेत परिने योग छ। सजग रहनुहोला। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रतिस्पर्धीहरू परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन्। बेलुकी पख काममा सोचे जस्तै सफलता मिल्ने दिन्छ।
तुला राशि,
तुला राशिका लागि मुद्दा मामिलामा पनि विजय भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। व्यापारमा व्यवसायमा सोचेको फाइदा दिउँसो पख नउठ्ने हो कि भन्ने संकेत गर्दैछ भने नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मेहनत गर्नु पर्ला। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अधिकारका लागि केही संघर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। परिस्थिति अलि प्रतिकूल रहने देखिन्छ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। साझेदारीमा समस्या आउने देखिन्छ। आज तपाईले सोचेको काममा सफलता प्राप्त हुने देखिन्छ। बेलुकी पख यस्तो किसिमको कुराकानी रहेको छ भने द्रव्य प्राप्तिको पनि योग रहेको छ।
धनु राशि,
धनु राशिका लागि आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। आफन्तसँग असमझदारी बढ्न सक्छ। बाध्यताका काममा अल्मलिनु पर्दा पति पत्नीमा पनि अविश्वास बढ्ने योग छ। कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पढाई र सन्तानको बारेमा चिन्ता बढ्न सक्छ। प्रतिस्पर्धीलाई कमजोर ठान्दा हानि हुन सक्छ। बेलुकी पख यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। रमाइलो क्षणमा अचानक खिन्नता बढ्ने सम्भावना छ। सोचेको लाभ नमिल्न सक्छ। केही अप्ठ्यारा परिस्थितिको सामना गर्नु पर्ला। अप्ठ्यारो काम पनि बन्नेछ। दिउँसो पख प्रेम र मित्रताको बन्धन कसिने सम्भावना छ। रमाइला ठाउँको भ्रमण गर्ने अवसर प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बौद्धिक कार्यबाट मनज्ञ धन लाभ हुनेछ। आफ्नो प्रतिभा धेरैलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ भने अध्ययनमा प्रगति हुने समय छ। पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। काम बिग्रने डरले सताइरहनेछ। शुभचिन्तकहरूले साथ दिनेछन् र विभिन्न अवसर पनि पाइनेछ। तर आफ्नै कमजोरीले चिताएको काममा व्यवधान आउने देखिन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कामले कृतिमानी दिलाउने छ भने सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। सहयोगीहरूको भर पर्दा चिताएको काम नबन्न सक्छ, सजग रहनुहोला। आज हातमा आएको अवसर गुम्ने सम्भावना देखिन्छ। सहयोगी वा हितैषी जनले आफ्ना कमजोरीप्रति टिक्का टिप्पणी वा गुनासो गर्न सक्छन्, यो कुरा विचार गर्नुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ। बैशाख महिनाको 7 गते आइतबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउनु पर्दाखेरि अभिजित मुहूर्त हरेक काममा जित सफलता भन्ने अर्थमा बिहानको 11:37 देखि मध्याह्न 12:29 रहन्छन् र ब्रह्म मुहूर्त ब्रह्माण्डीय शक्ति कस्मिक एनर्जी प्राप्त गर्नका लागि बिहानको 4:10 देखि 4:48 विशेष समय रहन्छन्। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम गर्न सक्नुहुन्छ। राहुकाल खराब समय बेलुकाको 4:53 देखि बेलुकाको 8:30 रहन्छन्। यमघण्टकाल खराब समय मध्याह्न 12:03 देखि दिउँसो 1:40 रहन्छन्। यस अर्थमा आज अभिजित मुहूर्त तपाईँले 12:03 मात्रै मान्नुभयो भने राम्रो हुन्छ। 11:37 देखि 12:03 मान्नुभयो भने राम्रो हुन्छ। त्योभन्दा पछाडि यमघण्टकाल खप्टिनेछन्, नराम्रो समय खप्टिनेछन्। गुलिक काल दिउँसोको 3:17 देखि बेलुकाको 4:53 मान्नुभयो भने राम्रो हुन्छ। यो नराम्रो समय हो। नेपालको समयअनुसारले यी समयहरू आधिकारिक समयहरू रहेका कारणले गर्दा बिचको समय मान्नुभयो भने झन राम्रो हुन्छ। राम्रो शुभ समयका लागि हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्, शुभ बार बेला रहन्छन्, अशुभ बार बेला रहन्छन्। सर्वार्थ सिद्धि योग परेका छन् आज 7:56 पछि। रवि योग परेका छन् आज। सँगसँगै दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्। कुन होरामा कस्तो प्रकृतिको काम गर्ने भनेर तपाईँले विचार गरेर काममा सुरुवात गर्नुभयो भने राम्रो रहन्छ। दैनिक साहित्यहरू रहन्छन्, दैनिक दिशाशूलहरू रहन्छन्। यी कुरा विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। रसिलो वस्तु, घिउ, यो वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ हो। अत्यावश्यकीय काममा केही दक्षिण दिशाबाट यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ, अपशकुन दोष रहँदैन। र साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, पशु, कपडा किनबेच, औषधि निर्माण, माणेक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, कसैले मोहिनी लगाएर त्यसै एकोहोरो भए जस्तो अनौठो खालको व्यवहार गर्ने अवस्था रहेको छ भने त्यो फुकाउने काम पनि साहित्य जुरेको छ। अनि किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम पनि आजलाई साहित्य जुरेको छ। हामी अहिले विशेष कुरा भनेर गएको शुक्रबारदेखि आउने बिहिबारसम्म यदि तपाई आफू, आफन्त, इष्टमित्र कोही व्यक्ति पनि डाक्टर पढ्ने, चिकित्सा क्षेत्रमा अध्ययन गर्ने, केही विशेष काम गर्ने, लगानी गर्न खोज्दै हुनुहुन्छ भने यी दुई चारवटा आधारभूत कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ यदि सफलता हासिल गर्न चाहनुहुन्छ भने। ठिक छ, अध्ययनै मात्रै गर्नु त धेरैजनाले पढ्नु भएको छ, धेरै विषय पढ्नु भएको छ, बजारमा कति हो कति भिड हुन्छ, तर बजारमा भिडमा एउटा एउटा मान्छेको नाम सुनिन्छ। सुन्नुभएको छ पक्कै पनि, हामी सुन्छौँ गाइनोकोलोजिस्ट भोला रिजाल, न्युरोलोजिस्ट पहिला हुनुहुन्थ्यो उपेन्द्र देवकोटा, कार्डियोलोजिस्ट भगवान कोइराला, यसरी व्यक्ति व्यक्ति अरू हुनुहुन्न, किन उहाँहरूको एउटा एउटा मात्रै व्यक्तिको नाम आयो? यो अत्यन्त गम्भीर र अत्यन्त मननीय विषय रहेको छ। यदि तपाईँ चिकित्सा क्षेत्रमा अध्ययन गर्न चाहनुहुन्छ, गर्दै हुनुहुन्छ भने। र हामी ज्योतिष शास्त्रका आधारमा के कुरा राख्न खोजिरहेका छौँ भने तपाईले अध्ययन गर्ने शिक्षाले तपाईका लागि आत्मसन्तुष्टि पनि दियोस्, दाम इनाम नाम सबै थोक दियोस्, भाग्य पनि चम्काओस्, कर्म पनि बढाओस्, आय पनि बढाओस्, सबै थोक दियोस्। यस अर्थमा यदि कुण्डलीमा मंगल ग्रह सकारात्मक अवस्थामा छ, बलवान छ भने मात्रै चिकित्सा पेसा राम्रो रहन्छ, चिकित्सा क्षेत्रको अध्ययन राम्रो रहन्छ। त्यसमा पनि सूर्य ग्रहले राम्रो साथ दिएको छ, उच्च छ, बलवान छ, पञ्चम स्थानसँग सन्दर्भ जोडेको छ, भाग्य कर्मसँग जोडिएको छ भने त्यो व्यक्तिका लागि नेत्र चिकित्सा अन्तर्गतमा, हृदय रोग अन्तर्गतमा वा शरीरको तापक्रम अन्तर्गतमा साह्रै धेरै उच्च पद, उच्च प्रतिष्ठा, उच्च आय सबै थोक प्राप्त गर्न सक्ने, सँगसँगै आत्मसन्तुष्टि, सँगसँगै नयाँ खोज, नयाँ अनुसन्धान, नयाँ केही उपहार समाजलाई दिएर बितेर जाने किसिमको नाम पनि राख्ने अवस्था रहन्छ। र चिकित्सा क्षेत्रको कुनै पनि अध्ययनमा ग्रहहरूको बलवत्ताका आधारमा विशेषज्ञताको छनौट गर्न सक्नुहुन्छ र विशेषज्ञता लिनुभन्दा अगाडि नै तपाईँले त्यो चिना हेरेर विचार गरेर, आफूले पनि विचार गरेर, जस्तो मानव चिना हेऱ्यो अरे आफूलाई त्यो विषयमा चासो छ कि छैन त्यो कुरा पनि रहन्छ। हामी गएको शुक्रबारदेखि आउने बिहिबारसम्म यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। र एउटा महत्त्वपूर्ण कुरा, अत्यन्त महत्त्वपूर्ण कुरा, कुन विषयमा तपाईँलाई चासो छ त्यो विषयको शारीरिक अवस्था पनि तपाईँको दह्रो हुनुपर्छ। जस्तो मानौ तपाईँ नेत्र चिकित्सा पढ्न खोज्दै हुनुहुन्छ भने आँखाको तपाईँ आफूमा आँखाको रोगी हुनु त्यति राम्रो मानिँदैन। यो कुरा रहेको छ। हामी यो साताभरि यही चिकित्सा क्षेत्रको विषयमा अध्ययनमा कस्तो अवस्था रहन्छ यसका बारेमा कुराकानीमा राख्नेछौँ। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।